कहानी, बुवा बाहेक आमाको कहानी, यस्तै यस्तै ट्रेलरले बोलिरहेको थियो कि जिज्ञासा मनमा पक्कै पनि यहाँहरूको छ। हाम्रा पत्रकार साथीहरूले धेरै आफ्ना ट्रेलर पश्चात केही प्रश्नहरू छ, जिज्ञासाहरू छ भने यहाँले राख्न पक्कै पनि पाउनुहुनेछ। यही कारणले आज यो फाइनल तपाईँहरूको ट्रेलर पश्चातको इन्टरेक्सन राख्नका निमित्त पनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। आशा गर्छौँ यहाँहरूले पक्कै पनि आफ्नो रिफ्लेक्सनहरू पनि भनिदिनु हुनेछ, प्रश्न मात्र छैन भने पनि। र अब भने हाम्रा पत्रकार साथीहरूको प्रश्नको जवाफ दिनका लागि, जिज्ञासाहरू मेटाउनका लागि हामी हाम्रा कास्ट एन्ड क्र्यूलाई अगाडि बोलाउन गइरहेका छौँ। म अनुरोध गर्न चाहन्छु अगाडि आइदिनुका लागि आँचल शर्मा, कृपया आइदिनुहोला। उहाँ सँगसँगै माननीय श्री निशा शर्माजीलाई पनि अनुरोध गर्दछु अगाडि आइदिनुका लागि। उहाँ सँगसँगै उषा रजकजीलाई पनि अनुरोध गर्दछु। त्यसै गरेर भीमा मैनालीजीलाई पनि अनुरोध गर्दछु। त्यसै गरेर शेखर चापागाईजीलाई पनि अनुरोध गर्दछु। मनिष निरौलाजी पनि आइदिनु होला। अविरल प्रताप अधिकारीजी पनि आइदिनु होला। त्यसै गरेर गौरव विष्टजी पनि आइदिनु होला। सहयोग अधिकारीजी, अस्मिता गौतम पनि हुनुहुन्छ, तर I think आज चाहिँ हुनुहुन्न हाम्रो साथमा। र उहाँलाई जोइन गरिदिनुको लागि सहारा शर्मा कृपया आइदिनु होला, फिल्म निर्देशक, फिल्म प्रोड्युसर, फिल्म निर्देशक सहारा शर्मा। त्यसै गरेर सामीप्य राज तिमल सिन्हा यहाँ पनि आइदिनु होला। त्यसै गरेर अभिमन्युज्यू पनि आइदिन हार्दिक अनुरोध गर्दछु। हजुर, यो फिल्मको ट्रेलर हेर्दाखेरि अलिकति म एमसी भएको हुनाले, पत्रकार पनि भएको नाताले अलिकति यो जिम्मेवारी पनि मलाई अलिकति पोको पोको लाग्यो, मलाई मेरोमा भएको क्युरियोसिटी। सो यस, म यहाँलाई दिन्छु सुरुमा चाहिँ है। यो फिल्ममा हेर्दा अलिकति रियलिस्टिक लागिरहेको छ सिनहरू हेर्दाखेरि होइन, त्यो गर्नलाई कतिको च्यालेन्ज भयो? निर्देशकजीले भन्नुहुन्छ अथवा कलाकार कहीँबाट सुरु गरौँ?
Challenging actually, I think cinema बनाउने बेलामा चाहिँ the more honest you are, त्यति सजिलो हुन्छ जस्तो लाग्छ मलाई। सो हामीले सबैजनाले, मेरो क्रुसँग पनि हामीले वर्कसप गऱ्यौँ एक महिना जति, हामीले सिन्सहरूलाई एकदम डिस्कस गरेरै गरेको हो। अनि सबैजनाको चित्त बुझेर हो यस्तो हुन्छ ओर हामीले देखिरहेको कुरा यही हो भनेर अप्रुभ भएपछि मात्रै हामीले त्यो फाइनल गर्थ्यौँ। So I think being honest is the easiest thing to do, अनि हामीले त्यही नै गरायौँ।
ओके, सो आँचलजी के भन्नुहुन्छ, कतिको एफर्ट लाउनु पर्दो रहेछ जब रियलिस्टिक हुनुपर्छ स्पर्धामा?
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार भन्न चाहेँ। Thank you यहाँसम्म आइदिनु भयो हामीलाई माया दिन, धन्यवाद फेरि। र ड्यासमा आसीन हुनुभएको मेरो सबै अग्रजहरू र मेरो सहकर्मी साथीहरूलाई पनि नमस्ते भन्न चाहेँ। सहारा दी, ओके, म त्यहाँबाट जान्छु, किन भन्दाखेरि उहाँले सोधेको प्रश्नमा उहाँको एकदम महत्त्वपूर्ण भूमिका थियो, उहाँले लेख्नुभएको र उहाँले डिरेक्ट गर्नुभएको। र I think यो महिलाको कथा नभनौँ, it's a family drama, तर फ्यामिली ड्रामामा पात्रहरू जस्तो आमा, माइली र जेठीले निभाएको पात्रहरूलाई चाहिँ अझै हामीले पहिलोचोटि यसरी निभाउँदा अझ बेटर हुँदो रहेछ अरू अझ हामीलाई सहज हुँदो रहेछ भन्ने थाहा पाएको चाहिँ मैले पहिलो अनुभव हो फिमेल डिरेक्टरसँग। सो त्यो भएको भएर पनि एकदमै नयाँ अनुभव पाएँ र एकदमै इजी भयो जस्तो लाग्छ। उहाँ सारादीले भने जस्तो अनेस्टी चाहिँ देखिन्छ जस्तो लाग्छ। अब यहाँहरूलाई ट्रेलर कस्तो लाग्यो, अब यहाँहरूको प्रतिक्रिया सुन्ने बाँकी छ। सो हामीले फिल्म गरिरहँदा चाहिँ हामीलाई काहीँ पनि त्यो लाउडली अर एफर्ट लाएर केही पनि पुट फोर्थ गर्नु पर्दै परेन जस्तो लाग्यो। अनि त्यो इन्भाइरोमेन्टमा बसेर काम गर्दाखेरि चाहिँ एकदमै नर्चरिङ, एकदमै त्यो कसैले बुझिरहेको छ है, किनकि धेरै फिमेल्सहरू हुनुहुन्थ्यो, सबैले बुझिरहनु भएको छ है, यो मलाई पनि परेको छ, यो अर्को व्यक्तिलाई पनि परेको छ भनेर हामी सबैले महसुस गर्ने मौका पाएर चाहिँ I think काम गर्दा अझै सहज वातावरणमा काम गर्न पाएँ जस्तो लाग्छ मलाई। Thank you.
त्यसै गरेर म यो प्रश्न हाम्रो यो फिल्ममा आमा बन्ने हुनुहुन्छ क्यारेक्टर, उहाँलाई सोध्न चाहन्छु र यहाँको अनुभव पनि कृपया राखिदिनु होला।
हस्, धन्यवाद। सबैलाई म सबैलाई सम्बोधन गर्दिनँ, सबैलाई एक मुष्ट नमस्कार।
32 वर्षपछि मैले फिल्म खेलेको, बिचमा एउटा त खेलेँ मैले, तर त्यो थेसिस मुभी थियो वादीमाथि। तर 32 वर्षपछि मलाई डर सबैभन्दा के थियो भनेदेखि म लाउड, म थिएटर गर्ने मान्छे भएकोले अलि लाउड भइरहेछ कि, अनि साथीहरू भाइ बहिनीहरूलाई मैले भन्थेँ म लाउड भयो भने प्लिज मलाई भन्नु है, किनभने मैले धेरै वर्षपछि गरेँ। अहिले टेक्निकल्ली धेरै अगाडि बढिसकेको छ 32 वर्ष अगाडिको र अहिले आएर, त्यसैले पनि टेक्नोलोजीहरूको हिसाबले पनि मलाई चाहिँ सजेस्ट गर्नु भनेर भन्थेँ। अलिक डराइ डराइ नै गरेको थिएँ मैले सुरुमा त। तर अब एक्टिङ त मैले 5 वर्षको उमेरदेखि गरेकोले मलाई त्यति खासै ऊ भएन। वरिपरिको ऊहरू गरेर नर्मल्ली आमाहरू, कोही आमा एक मुठी बादल कस्तो हुन्छन्, कोही आमा म जस्तो हुन्छु, कोही अब खै आमा बिमा जस्ती हुन्छन्, र कोही तपाईँहरू हामी वरिपरिकै आमाहरू हो। त्यो सबैलाई अलिअलि लिएर हेरेर, अनि अघि साराजीले भन्नुभएको जस्तै, डाइरेक्टर साहबले हाम्रो भन्नुभएको जस्तै हामीले वर्कसपमा एक एक शब्दमा एक एक लाइनमा कुरा गऱ्यौँ हामीले। किनभनेदेखि पहिला मैले फिल्म खेल्दाखेरि त्यो चलन थिएन, नाटकमा मात्रै चलन थियो। हामी एक एक शब्दमा कहाँ कमा राख्ने र कहाँ फुल स्टप राख्ने स्पिचमा काम गर्थ्यौँ। तर यसमा पनि मैले काम गर्दाखेरि एकदमै रमाइलो लाग्यो। र 32 वर्षपछि मैले खेल्छु पनि किन भनेको रे भनेर भन्दाखेरि मलाई एक त सबैजना हामी महिलाहरू, अर्को कुरा चाहिँ मलाई रोल पनि राम्रो लाग्यो। अनि आजसम्म मैले खेलेको टेलिफिल्म होस् या नाटकले नै म चिनिरहेको छु भनेदेखि राम्रो नै अलि चिन्ने रोलैबाट सुरु गरौँ न त भन्ने अब सजिलो भयो होला। अरू अगाडि फिल्महरू खेल्नु भने बिचमा मैले पानी फोटो खेल्छु भन्ने थिएँ, बिरामी भएर मैले छोडेँ पनि। अनि त्यो भएकोले अब यो नयाँ सुरुवात फेरि मेरो जिरोदेखि सुरु भएको जस्तो लाग्छ मलाई। Thank you साराजी, मलाई पत्याएर मलाई यो रोल दिनुभएकोमा। र सबैले म माथि एकदमै, मतलब भन्न खोजेको विशेष गरेर साराजीले म माथि एकदमै राम्रो काम गर्नुभएको छ। Thank you. र मैले न्याय गरेँ गरिनँ अब त्यो त मुभीले भनिहाल्छ। धन्यवाद।
धन्यवाद, आफ्नो सुन्दर अनुभव सुनाइदिनु भयो। एक मुठी बादलमा अलिकति हामीले परिवार स्पेसली महिलाको कुराहरू धेरै यो फिल्मबाट सुन्ने भएको भएर पहिला वक्ता महिलाहरूलाई नै मैले अनुरोध गर्न चाहेँ बोल्नको लागि। ओके, उषाजी कृपया यहाँको अनुभव बताइदिनु होला।
नमस्कार सम्पूर्णलाई, यहाँ प्रस्तुत हुनुभएको पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। म जन्मेको रङ्गमञ्चको गुरु आमा हुनुहुन्छ निशा शर्माजी, चरण स्पर्श गरेँ। अनि सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। हामीले एउटा फिल्म बनाएछौँ र आज ट्रेलर हेर्न पाइयो। 2 वर्ष भयो यो हामी पर्खाइमा बसेको। यो प्रड्युसर्सहरूलाई धेरै धन्यवाद। हामी त कलाकारहरू काम गर्न रेडी हुन्छ, तर यो पहल जुन चाहिँ अगाडि सार्नु भएको छ र यथार्थमा परिवर्तन भएको छ, त्यसको लागि धन्यवाद। डिरेक्टर सहारा शर्मा, मैले आफ्नो फिल्मी यात्रा सुरु गर्दा कुसुमे रुमालचीमा एकजना मात्रै फिमेल हुनुहुन्थ्यो क्रुमा पनि। आजको दिन चाहिँ क्रान्ति आएछ फिल्म मेकिङमा पनि। हाम्रो देशमा राजनीतिमा जस्तै इक्वालिटी हुन लागेको छ, त्यस्तै गरी फिल्ममा पनि एउटा क्रान्तिको रूपमा मैले यहाँ भाग लिन पाउँदा कस्तो खुसी लागेको छ। चरित्र मेरो जेठीको चरित्र, आँचलको दिदी, उहाँको छोरी, अनि म आफै चुलबुले मान्छे। मैले लियो टोल्स्टोयको एना कारेनिना पढेँ ताकि म त्यो गहन पात्रमा डुब्न सकौँ भनेर। दुःख दिनुभयो, त्यो दुःखको लागि धन्यवाद सहाराजी। अनि उहाँ दार्शनिक हुनुहुन्छ आफै, हामीलाई दर्शनमा ढाल्नुभयो। सानो सानो बच्चाहरूसँग काम गर्न पाएँ। ए अँ, मेरो भाइ पनि हो। अहिले न्यु कमर्सहरूदेखि लिएर इन्डस्ट्री जसले स्थापना गर्नुभएको उहाँहरू सबैजनासँग काम गर्न पाउँदा कस्तो खुसी लागेको छ। ट्रेलर देखिहाल्नुभयो कस्तो आङजिरिङ्ग हुने रहेछ। अनि हजुरहरूको प्रतिक्रिया सुन्नु बाँकी नै छ। धेरै धन्यवाद।
हजुर, अब म माइक हस्तान्तरण गर्न चाहन्छु भीमाजीलाई, कृपया यहाँको अनुभव सुनाइदिनु होला।
Thank you so much. नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद, एकदम आभार व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो सानो प्रयासको लागि यहाँहरू सबैजनाले यो ऊर्जा बटुलेर यहाँ उपस्थित भइदिनु भएकोमा। अब मैले भन्नुपर्ने कुराहरू त खासै केही छैन। प्रश्न के थियो अरे खासमा?
कतिको रियल हुनलाई सजिलो हुँदो रहेछ?
म आफै त्यति बेला अलि कस्तो कस्तो अब्सट्राकलको बेलामा, कता हराइरहेको बेलामा हाम्रो सामिप्य राज तिमल सिन्हा सरले चाहिँ ल है एउटा मुभीको यस्तो यस्तो अफर छ भनेर मलाई फेरि फिल्मी जगतमा डोर्याउनु भएको अवस्था हो। तपाईँहरूलाई कतिजनालाई अब मेरो रियल कुरा, त्यति बेलाको अब्सट्राकल, त्यो बेलाको दुःखद घटनाहरू थाहा छैन होला, तर अब त्यो बेलामा एकजना साथीको हिसाबले, सहकर्मी भनौँ, तर उहाँ अलि अगाडि नै हुनुहुन्छ पत्रकारिताको हिसाबमा चाहिँ, अब सिनेमाको हिसाबमा अगाडि पछाडि जो जहाँ भए पनि जस मलाई त्यो बेलामा बोलाइदिनु भयो, सम्झिनु भयो, यो क्यारेक्टर यसको लागि ठिक हुन्छ भनेर उहाँले मलाई पत्याएर जुन बिलिभ गर्नुभयो त्यसको लागि म डिरेक्टर सारा शर्मा र सामिप्य राज तिमल सिन्हा, अभिमन्यु दीक्षित जति पनि प्रड्युसर डिरेक्टर टिमलाई आभार व्यक्त गर्न चाहेँ। अरू बाँकी कस्तो काम गरियो, कति इजी भयो भन्ने कुरा चाहिँ अब त्यो काम गर्ने बेलामा अगाडि नै वर्कसप भएको हुनाले यो क्यारेक्टर यस्तो हो भन्ने कुरा चाहिँ भयो, तर त्यसमा डिरेक्टरले देखाउनु भएको ठ्याक्कै त्यो क्यारेक्टर उहाँले पाउनु भएरै त्यो टेक ओके भएको होला। तर आफूलाई गर्दाखेरि चाहिँ कस्तो भयो, मैले साँच्चै कस्तो काम गर्न सकेँ भन्ने कुराको रिजल्ट चाहिँ अब खाना पाकिकन पस्किने बेला भएको छ है। त्यो भए हुनाले अलिकति त तपाईँहरूले हेरि पनि सक्नुभयो। मलाई डिरेक्टर टिम, प्रड्युसर टिम सबैलाई आभार व्यक्त गर्न चाहेँ। अरू बाँकी हामीले पस्किएको खाना कस्तो छ त्यो तपाईँहरूले टेस्ट लिएरै भन्नुपर्छ, म केही भनिनँ। काममा चाहिँ अति सजिलो भएको थियो।
हस्, धन्यवाद। र म यो नजिकै माइक हस्तान्तरण गरिदिन अनुरोध गर्छु सहयोगजीलाई। So anything you want to say regarding your experience?
अब यो ठ्याक्क समअप भएर आइसक्यो जस्तो लाग्यो मलाई। हामीलाई चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो सहारा शर्मा एकचोटि फेरि एकचोटि क्ल्याप गरौँ होला उहाँको लागि होइन। उहाँ आफूलाई के चाहिएको छ भन्ने चिजमा यति स्योर हुनुहुन्थ्यो कि त्यो हामीले खालि भेरिएसन पस्केर दियो, यो ओके this is it भनेर हामीलाई ठ्याक्क भनिदिनुहुन्थ्यो क्या।